साथीहरू नमस्कार। आज पुसको 23 गते वर्क पर्मिटको लागि हाम्रो कन्फर्मेसन लेटर आइपुगेको छ। सोही कारणले हामी भोलि तीनजना साथीहरू सुनिल शाही, नारायण खड्का र म स्वयं जितेन्द्र सुनार काठमाडौँको लागि प्रस्थान गर्दैछौँ। पुस 24 गते साँझ 7:30 बजे हामी काठमाडौँ जानको लागि कल्की बस चढेर प्रस्थान गऱ्यौँ। बिहान लगभग 2 बजेतिर हामी बर्दघाट पुग्यौँ। दाउन्नेको जामले गर्दा बर्दघाटसम्मै जाम लागेको रहेछ। हामी जामदेखि अगाडि पछाडि आधा घन्टा जति हिँड्यौँ। कहाँसम्म जाम रहेछ, के रहेछ भनेर यसो बुझ्दै जाँदा अघिल्लो दिन रातिबाटै जाम लागिरहेको रहेछ। गाडीहरू वारपार गर्न एकदमै गाह्रो भएर रहेछ। बिहान 7 बजेसम्म पनि जाम नै नखुलेपछि हामी अलिकति आत्तियौँ, कतै हामीलाई काठमाडौँ पुग्न गाह्रो हुने हो कि जस्तो लाग्यो। यसो छाँटकाँट बुझ्दा साँझैसम्म पनि जाम नखुल्ने जस्तो देखिएपछि हामी भैरवा गएर जहाँ चढेरै काठमाडौँ जाने हो कि भन्ने सल्लाह गर्न लाग्यौँ। र त्यही सल्लाह गर्ने क्रममै हामी तीनजना साथीहरू थियौँ, नारायण खड्का, सुनिल शाही र म स्वयं जितेन्द्र सुनार। अब हामी चाहिँ तीनजना मिलेर होइन फ्लाइटमै जाउँ, यो त जाम नखुल्ला जस्तो छ भनेर लाग्यो। अनि यसै क्रममा हामीसँग एकजना बसमा अर्को साथी पनि भेटिनु भयो। उहाँको पनि आज साँझै 10 बजे मलेसियाको फ्लाइट थियो। उहाँलाई पनि हामीले लिएर गयौँ र एउटा चार्जिङवाला हाइस गाडी आइरहेको थियो, त्यही गाडीलाई रोकेर हामी सरसल्लाह गरेर भैरवासम्म पुग्यौँ। भैरवा पुगिसकेपछि हामीले एकछिन चिया नास्ता खायौँ, आराम गऱ्यौँ। त्यसपछि 11 बजेर 5 मिनटको बुद्ध एयरलाइन्समा टिकट पायौँ। तर हुस्सु लागेको थियो। हुस्सु लागेको कारणले एयरपोर्टको वेदर खुल्न अलिकति टाइम लाग्यो। हाम्रो 11 बजेर 5 मिनटको फ्लाइट झन्डै 12:30 जति बज्यो त्यहाँबाट उठ्दा। भैरवादेखि काठमाडौँको लागि 10 बजेर 5 मिनटमा उड्नुपर्ने फ्लाइट र हाम्रो 11 बजेर 5 मिनटमा उड्नुपर्ने फ्लाइट झन्डै झन्डै 10-15 मिनटको मात्रै फरक पर्यो। वेदर खुल्ने बित्तिकै काठमाडौँबाट फर्स्ट फ्लाइट र सेकेन्ड फ्लाइट सँगसँगै 10-15 मिनटको अन्तरालमा उडेको रहेछ। सोही अनुसार हामी बुद्ध एयरको यात्रा गरेर एकदमै सकुशलका साथ काठमाडौँ पुग्यौँ।
Some related videos. In this channel.